हेलो गाइस, नेपालको डोमेस्टिक एयरपोर्ट काठमाडौँ कस्तो छ भनेर जिज्ञासा राख्नेहरूको लागि चाहिँ म यो भिडियो बनाउँदैछु है। यही हो काठमाडौँको airport, international airport, domestic airport चाहिँ यो भयो होइन। अनि इन्टरनेसनल एयरपोर्ट चाहिँ ऊ तलपट्टि छ। यस्तै छ है। यो चाहिँ पार्किङ हो। दामी छ, पहिलाभन्दा अझ राम्रो, अझ बेटर बनाउनु भएको छ है। चारैतिर देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालको international airport Kathmandu and domestic airport चाहिँ हो है। गाइज है, यहाँबाट चाहिँ अब इन्टरनेसनल एयरपोर्ट हो है तलको चाहिँ, अनि यता माथिको चाहिँ डोमेस्टिक एयरपोर्ट हो होइन। देख्न सक्नुहुन्छ तपाईँहरू। काठमाडौँको एयरपोर्ट चाहिँ कस्तो छ त हेर्नुहोस् साथीहरू है, यस्तो बवाल छ, सबैले देख्न सक्नुहुनेछ है। यो चाहिँ डोमेस्टिक, यता पार्किङ छ है। यो चाहिँ डोमेस्टिक एयरपोर्ट भइहाल्यो। हेर्नु मान्छेको ताती, ल हेर्नु त, यस्तो लाखौँ मान्छे बाहिर जानुहुन्छ है, अनि नेपालमा कहाँबाट विकास हुन्छ त? यस्तै छ गाइजहरू है। के गर्नु, हाम्रो देशको हालत पनि यस्तै छ है। बाध्य त एयरपोर्ट जहिले अनि भरि हुन्छ क्या यहाँ, के गर्नु त खै। यस्तै छ। बुटोल र पोखरामा चाहिँ यत्तिकै इन्टरनेसनल एयरपोर्ट बनायो कि होइन, बरु यसलाई नै त्यो पैसा चाहिँ सदुपयोग गरेको भए अझ कस्तो दामी हुन्थ्यो होला त। ल हेर्नु त, त्यहाँ त त्यो दुई ठाउँमा बनाएको भएर चाहिँ अहिले अब के भयो भन्दाखेरि बालुवामा पानी हालेको जस्तो भयो क्या, त्यो सञ्चालन पनि भएन है, यत्तिकै हरायो। ल हेर्नु त, अब यस्तो दामी ठाउँमा नगरिकन अब के गर्नु त खै। नेपाल सरकारको बुद्धि बिग्रेको हो कि दलालीहरूले चाहिँ अब पैसा खानलाई त्यस्तो गरेको हो होइन। इन्टरनेसनल एयरपोर्ट त यस्तो सानो देशमा एउटा मात्रै बनाए त के जान्थ्यो त होइन र? अब तिन तिन ठाउँमा बनाउनु पर्ने, यो त अलि मूर्खता नै हो जस्तो लाग्छ मलाई। त्यसैले अब सबैजनाले साथ सपोर्ट गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू बनाइरहेको हुन्छु म चाहिँ है, भ्लग अब मेरो यस्तै छ। यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो मनपर्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है त। Okay, thank you so much. Next video फेरि बनाउनेछु।